अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर सन्चै छु। उता तिम्रो सुस्वास्थ्यको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 670औं श्रृङ्खला सुनाउँदैछु। सरू, मेरी प्यारी जुनु, छातीको घाउ कोपर्दै साँझको वतासले फेरि तिम्रो याद बल्झाएर गयो। सबैजना भन्छन् सरूको आँखा फरक सौन्दर्य हेर्न धाउन थालेका छन् अचेल है भनेर। मेरो विश्वास तिमी त्यही छेउ जहाँ मैले छाडेर आएको थिएँ। 10 वर्षे सशस्त्र युद्धको बेला ज्यान जोगाउन सहर भाग्दै गरेका थिए सरोवर। विस्थापित आफ्नो राजालाई आफूसँगै भएका वैशालु आँखाहरू रित्याएर हेरी पठाएकी थियौ तिमीले। मलाई पटक्कै लाग्दैन कि अरूलाई हेर्नका लागि अब तिमीसँग अर्को आँखा पनि बाँकी छ भनेर। बाँकी आफूलाई ओछ्याएर 1.5 दशक लामो प्रतीक्षा गरिरहेकी छेउ एकै सरोवरका लागि। तिम्रो जीवन र तिम्रो प्रतीक्षा दीपा राई पुनको कविता छुटेको वागदाता जस्तै अविचलित अपरिवर्तित लाग्छ मलाई मेरी सरू। किराँत परम्परामा वागदाता यस्तो निर्णय जहाँ पुग्न अघि एउटा प्रक्रिया पूरा गरिन्छ, रीत बिराउन पाइँदैन, समझदारीको शिखर हुन्छ त्यहाँ, विश्वासको हिमाल छोएर कसम खाइन्छ। यसरी अन्तस्करणमा मुटु सिउरेर तिम्रो सासमै अल्झेको मान्छेलाई पन्छाएर कसलाई खोज्न बहुतारेकी छेउ र तिमी? बेकारको हल्ला है सरू। सरू, कस्तो देशको नागरिक थिएँ म, जहाँ रोग व्याधि होइन असहमति उसको मृत्युको सबैभन्दा जायज कारण बन्छ। युद्धरत विद्रोही मलाई क्रान्ति समरको सहयोद्धा बनाउन चाहन्थे। विद्रोह दबाउन युद्धमा उत्रेकाको सुराकी बनाएर प्रयोग गर्ने योजना थियो। यी दबाव फरक पक्षबाट आए पनि त्यसमा एउटै समानता थियो, त्यो हो बन्दुक। सरू, जब विचारलाई पछाडि पारेर बन्दुक अघि सर्छ, त्यहाँ बहस र संवाद गर्ने सम्भावनाको अन्त्य हुन्छ। अब गाउँ छाडेर भाग्नुपर्छ सरोवर भन्ने जुक्ति तिमीले नै सुनाएकी थियौ। चुपचाप थुप्रै युवाहरूको लस्करमा मिसियो सरोवर भगौडा बनेर। समसाँझैमा गाउँबाट निस्कँदै गर्दा मेरा आँखा, मेरा अधर, मेरो छातीमा माया छापेर पठाएकी थियौ तिमीले। तर छुटेको थियो हामी बीचको वागदाता। आज मैले दीपा राई पुनको त्यही छुटेको वागदाता शीर्षकको कविता सुनाउँछु ल। हिजो अस्ति भर्खरै विमोचित प्रतिरूप भन्ने उनको एल्बमको गीत पनि सुनाउँछु। मेरी माया, पारस मुकारुङको सङ्गीत तथा सुनिता थेगिमको स्वरमा दीपाको शब्द सुनेर पक्कै तिमी खुसी हुनेछौ, पक्कै खुसी हुनेछौ। सरू, कवि दीपा राई पुनलाई राम्ररी ठम्याउन सकिनौ रे? हो? उही क्या त, द्वन्द्वको बेला विस्थापितहरूको भिडमा हामीसँगै निस्किएकी तिम्री सङ्गी हो त। उही जिद्दी केटी, असल उद्देश्यका लागि कुनै काम गर्छु भनेर लागेपछि गरेरै छाड्ने दीपा, सबैको सल्लाह सुझाव सुन्ने तर निर्णय आफैले गर्ने उनको बानी थियो अघि सरू। समानता ल्याउन असमान शासन चलाउनेसँग युद्ध लड्नुपर्छ भन्ने विद्रोहीको प्रशिक्षण सुन्थिन्, तर निर्णय उनको आफ्नै हुन्थ्यो। चलिआएको सामाजिक सद्भाव र शान्ति बिथोल्न विद्रोह गर्नेहरूलाई दबाउनुपर्छ, उनीहरू देशद्रोही हुन्, उनीहरूको सूचना दिएर सच्चा देशभक्त बन्नुहोस् भन्ने तात्कालीन सुरक्षा र प्रशासनको उर्दी सुन्थिन्, तर दीपा आफ्नै सुर छाड्दिनथिन्। आफ्नै विवेकमा चल्नु नै उनको अपराध थियो सरू। आफ्नै इच्छाले सुरु गरेका व्यवसायहरूको विकास गराउन उनीसँग सहज वातावरण थिएन। अरूमा जस्तै त्रास र अनिश्चय थियो उनमा पनि। उनी देशभन्दा पर अमेरिकासम्म पुगिन्। सरू, दीपालाई चिन्यौ अब?
अझै चिनिनौ? त्यसो भए उनकै स्वरमा कविता सुन त, त्यसपछि चिन्छौ कि?
छुटेको वागदाता। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्। म प्रतिको निश्चलता मायालु लाग्यो मेरो नेप्टे। दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सै पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले आँसु पुस्दै मलाई हाँस्दै बाँच्नुभन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो चिम्से। तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिन, यहाँ त हेर तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोब छ। नेवारा गगुन र भर्लाको पातमा लहरे र डाले घाँसमा तिम्रै हत्केलाको छाप छ। यादले आँखा रसाएको बेला माथि गौचरणमा जान्छु तिम्रो बाँसुरीको धुन सुन्न। साँच्ची तिम्रो पटुकी खै जहाँ मेरो माया बाँधेर बाँसुरी भिरेको हुन्थ्यो, हाँस्दै हाँस्दै मलाई अँगालेर सुई सुई पार्दै गाई बस्तु दपाइरहेको हुन्थ्यो। एक दिन गोठालोबाट फर्कदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जंगली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको आज जस्तै लाग्छ। अहिले सम्झिँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटु पो सिउरी दिएछौ। सट्टामा मेरो मुटु लिएर घर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कोङ्पी र खिदीलाई दुई चिन्डो सगुन बोकाएर मलाई माग्नु पठाएछौ। सगुन आप्पाले सारेर सबैलाई बाँडिदिँदा स्वीकारोक्ति बुझेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झँदा अझ सेलाए जस्तो लाग्दैन। फुलबुट्टे रुमाल गाँठो पारेर बैना मारी नौमती बाजा बजाएर साइतमै लगेथ्यौ। समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नु। जुनले च्याएको मन पर्थेन तिमीलाई, चिसोले गिजाएको झनै मन पर्थेन। आमा र आप्पाको सपना टोङमा र खुसीको घरजम बसाउने माइती राजा भएर जिउनु थियो। रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाँप सिउरेर देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारे कता कता। प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु, तिमी कहाँ पुग्यौ कुन्नी, समस्या जिउको त्यौँ नै भेट्छु। जब धर धरी आँसु खस्छ चप्लेटी ढुङ्गा जस्तो तिम्रो छातीमा बिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो नेप्टे, मेरो आमा र आप्पा डाँडाको घाम जुन हुनुभयो, तिमी आएपछि मलाई वागदाता दिने रे, तिमी आएपछि मलाई वागदाता दिने रे।
बिहानै बिहानै बिहानै।
बग्छ छालसँगै सलबलाई यताउता। सागर बग्छ छालसँगै सलबलाई यताउता। कर्मको डोरीले तान्छ हामीलाई जतातता। कर्मको डोरीले तान्छ हामीलाई जतातता। जीवन पढ्यो, जीवन भोग्यो, लौ जिउन सिकायो। संसारसँग हार्दै जित्दै हिँड्न सिकायो। बिहानै बिहानै रातको चाँदनी पनि मायाले डुब्छ त। रातको चाँदनी पनि मायाले डुब्छ त। जुनी जुनी बित्छ यसै मायालुको हात, जुनी जुनी बित्छ यसै मायालुको हात। आफ्नो छाया पर हुन्छ, भागिदिन्छ आफैसँग। सुख दुःख आउँछ जान्छ, गुनासो हुन्न जीवनसँग। बिहानै बिहानै घामको किरणसँग बिहानै मन्द मन्द बतास आयो, गाउँको सम्झना भयो। तर बेसी तिम्रै याद आयो। बिहानै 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 बिहानै।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। प्रिय सरू, म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 670औं श्रृङ्खला सुनाउँदै। हामी अलग अलग ठाउँमा सीमित भएको समय तिमीले प्रत्येक प्रहर मलाई भेट्न थाल्यौ। तिमी नभएको सहरमा खै कसरी मैले आफूलाई तिमी सम्झेर हाँसिरहन सम्भव बनाएँ। 10 वर्षे सशस्त्र द्वन्द्वको विधिवत अन्त्यपछिको समयमा पनि गाउँ फर्कन सकिन। दिगो शान्तिका लागि धर्मनिरपेक्षता, समानता, समावेशी र सङ्घीय व्यवस्था सुनिश्चित हुने संविधान बनाउने अभियानमा सघाउनु थियो। धेरै मान्छे हाँसेका थिए कि व्यवस्था परिवर्तनका लागि प्रेमीहरूको यस्तो चिन्ता देखेर। यो त राजनीति गर्नेको काम हो, फगत भावनाको कुरा गर्ने सरोवरले कसरी देश परिवर्तनको काममा लाग्न सक्छ हँ भनेर। तर सरू, तिमीले त्यसो भनिनौ। व्यवस्था नसक्रियसम्म वातावरण बन्दैन, वातावरण नबनेसम्म विकास, व्यवसाय केही पनि राम्ररी सञ्चालन हुँदैनन्। रोजगारी, आर्थिक उपार्जन बिना मानिसको जीवनशैलीमा सुधार आउँदैन। अभावग्रस्त समाजमै बढी असमानताको अभ्यास फस्टाउँछ। त्यसले सधैँ हुने र नहुने बीच रेखा कोर्छ। हुने खाने सीमित व्यक्तिको पहुँच र प्रभावमा चल्छ शासन प्रशासन पनि। त्यसपछि सामाजिक न्याय सुदृढ हुन पाउँदैन। मान्छेले आधारभूत मानव अधिकारको उपभोग गर्न पनि पाउँदैनन्। अपराध र द्वन्द्वको सीमा बढ्दै जान्छ र अन्तत समाजमा फेरि निराशा, द्वन्द्व र कुण्ठा बढ्दै जान्छ। एउटा जोडीको प्रेम जीवन फस्टाउनका लागि यी सबै वातावरण प्रतिकूल बन्न पुग्छन् सरू। प्रेम र सम्बन्धहरू जोगाउन मुस्किल पर्छ। सरू सरोवरले समाजमा वर्षौंदेखि चल्दै आएका यस्तै एकात्मक पद्धतिलाई घटाउँदै लैजानुपर्छ भन्ने ठानेका थिए। यसरी एउटा देशभित्रको नागरिक, उसको प्रेम सम्बन्ध र राजनीतिसँगको भित्री सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हामीले बुझेका थियौँ है कि सरू? सरू, सबैभन्दा स्वतन्त्र ठानेका हामीले नै अन्तत लामो समय टाढा बसेर अनेक बिछोड सहनु पर्यो। हामीमाथि अनेक लान्छना पनि लागे। म त धेरै ठाउँमा निराश थिएँ रानी, तर तिमी भएकै कारण प्रेमको परिभाषा फरक छ मेरो जीवनमा। त्यो फरक परिभाषाले परिवर्तन ल्याएको छ ममा। तिमीले अनेक ठाउँमा सम्झायौ र भन्यौ, सरोवर, निराशामाथि कुनै कुराले जित हासिल गर्न सक्छ भने त्यो प्रेम हो। सुरुमा त म बुझ्दिनथेँ तिम्रा कुरा। सरोवर, समाजले लगाउने सबै आरोप सुन्नका लागि त ठिकै हुन्छन्, तर जवाब फर्काउँदै हिँड्नका लागि लायक हुँदैनन् प्यारा भनेर। विवेकी प्रेमीले प्रत्युत्तर दिन वा लान्छनाको खण्डन गर्नेतिर लाग्दैनन् भनेर पनि भन्यौ तिमीले। त्यसै बेलादेखि मैले अनावश्यक तर्कहरूसँग व्यवस्था गर्न सिकेँ सरू, नत्र आफूलाई निर्दोष साबित गर्न वा जवाफ दिन थुप्रै समय खर्च हुन्थ्यो मेरो। साँच्चै रानी, सम्बन्ध, भरोसा र विश्वास लहराउन दूरीले केही फरक नपार्दो रहेछ। तिमी त मैले छुन नसकिने क्षितिजमा उभिएर सरोवरलाई अनेकन प्रेरणादायी गीतहरू सुनाउँछौ। सुरेश अधिकारीको रचना सङ्गीतमा अन्जु पन्त र स्वरूप राजले गाउनुभए जस्तै म साँच्चीकै उनिएको छु तिम्रो भावलयमा सरू। सरोवर स्वार्थी स्वरूप लिएर टाढा टाढा भइरहेको मानिसहरूले अनुमान लगाइरहेको बेला तिमी मलाई बोलाइरहेकी हुन्छौ, राजा राजा नजिक आउनु न भनेर।
जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, खोली सजाएर सुरको यो डोली, कविता वरमाला आउनौला, दुलही भई पर्खिरौला, बरियात सजाइ आउनु, जरुर आउनु, आउनु, जरुर आउनु। औँसीमा हाम्रो कहानी मिल्नु अगाडि आउनु, पुतली दियो सँग भन्छ तिमीमै हराउने मन छ, दियो झैँ टोलाएकी हुन्छु, पुतली भई बोलाएकी हुन्छु, तिमी होस बोकी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु।
प्रिय सरू, म तिम्रो सरोवर। रेडियोबाट पढेर सुनाउने चिठी सङ्गीत सरोवरको 670औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै। सरू, कुनै पनि समयले सम्बन्धको ग्यारेन्टी गर्दैन, बरु यसले ठिक ढङ्गसँग माया गर्ने अनेकन अवसरहरू प्रदान गर्छ प्रेमीहरूलाई। तिमीले सिकायौ सरोवरलाई समयको आवश्यकता यसरी पहिचान गर्नुपर्छ भनेर र आफ्ना आवश्यकताहरूको प्राथमिकता यसरी मिलाउनुपर्छ भनेर। त्यो प्राथमिकताको सूचीमा म कहाँनिर हुन्छु त लाटा? तिमीले मलाई प्रश्न गरेकी थियौ। मैले भनेको थिएँ, लाटी हजुर, हजुर त प्रत्येक खण्डमा, प्रत्येक प्रयत्न र प्रत्येक सफलतामा नि। तिमीले खित्का छाडेर लामो हाँसो हाँस्यौ र निकै बेरपछि थकित भए झैँ गरी आइया भनेर हाँस्न रोक्यौ। सायद मेरो जवाबमा तिमी बेहद खुसी थियौ र त हाँस्यौ। एकछिनपछि सम्झाउँदै बोल्यौ, लाटा, कामकाजी मान्छेका अनेक जिम्मेवारी हुन्छन्, त्यति धेरै पनि सम्झिरहनु पर्दैन, तर बस दिनमा एकचोटि हेलो शब्दले बोलाए पुग्छ राजा। तिम्रो हरेक कुराले मलाई सजिलो बनाउँछ सरू। मान्छेलाई विश्वस्त बनाउने कति धेरै क्षमताहरू पाउँछु म तिमीमा। तर अस्ति चाहिँ अनायासै आफूलाई कमजोर जस्तो देखाउँदै बोलेकी थियौ नि। राजा, मलाई तिमीले एक दिनमा सयौं पटक बिर्सन सक्छौ, तर जीवनमा एक सेकेन्ड पनि धोका दिन पाउँदैनौ। सायद त्यो बिछोड सहने क्षमता लाटीसँग हुने छैन, किनभने मैले नटुङ्गिने सम्बन्धको लागि सोचेको छु, तर बिछोड सहने तयारीको लागि केही गरेको छुइनँ है राजा। सरू, तिमी हरेक पटक यसरी कुरा गर्न सिपालु छेउ, जसले निराशा होइन भाव आवेश थप्छ ममा। मैले केही बोलिनँ, मतलब मसँग बोल्नका लागि केही थिएन होइन, चुपचाप बसेँ। प्रत्युत्तरमा सायद तिमीले मुस्किलले एउटा फिस्सा हाँसेको सुन्यौ होली। त्यो हाँसोलाई नै तिमीले एउटा भरपर्दो उत्तर सम्झनु है। एकान्तमा कुनै कुराको परवाह नगरी बसिरहन सकिएला, घाम उदयदेखि अस्ताउन्जेल र अस्ताएपछि जुन आउन्जेलसम्म। तर स्टुडियोको बसाई समयसँगको कठोर सम्झौता हो सरू। तिमीसँग कहिल्यै नटुङ्गिने यात्रा गर्ने बाचा दोहोऱ्याउँदै आजका लागि रेडियो पत्र सङ्गीत सरोवरको 670औं श्रृङ्खला बिट मार्छु। सरू, शुभरात्रि मेरी महारानी। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने मान्छे, प्रदेश नम्बर 3 काठमाडौँ सहरबाट।